रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पुटिनबीच भएको वार्तापछि दुई देशबीच विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। भारत रुसले बन्दरगाह तथा पोत यातायात क्षेत्रमा सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यससँगै दुवै देशबीच धेरै विषयहरूमा सहमति बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन् कि भारत रुसी पर्यटकहरूका लागि ई भिजा जारी गर्नेछ, जुन प्रक्रिया 30 दिनभित्र पूरा हुनेछ। द्विपक्षीय बैठकपछि भ्लादिमिर पुटिनसँगको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री मोदीले भने कि ई टुरिस्ट भिजा र समूह पर्यटक भिजा सेवा चाँडै सुरु गरिनेछ। प्रधानमन्त्री मोदीले भने, म खुसी छु कि हामी छिट्टै रुसी नागरिकहरूका लागि ई टुरिस्ट भिजा र ग्रुप टुरिस्ट भिजा सेवा सुरु गर्दैछौँ। यसको प्रक्रिया 30 दिनभित्र पूरा हुनेछ र यो निशुल्क हुनेछ। उनले भने कि भारत र रुसले दुई देशबीच आर्थिक सहयोग प्रवर्धन गर्न भिजन 2030 कागजातमा हस्ताक्षर गरेका छन्। उनका अनुसार यस पहलले दुवै देशका लागि धेरै व्यावसायिक अवसरहरू खोल्नेछ। मोदीले भने, गत 8 दशकमा विश्वले अनेकौं उतार चढाव देखेको छ। मानवताले धेरै चुनौती र संकट पार गरिसकेको छ, तर यी सबैका बीच भारत रुस मैत्री ध्रुव तारा जस्तै अटल रह्यो। पारस्परिक सम्मान र गहिरो विश्वासमा आधारित यो सम्बन्ध समय समयमा परीक्षित भएर झनै मजबुत बनेको छ। आज राष्ट्रपति पुटिन र म भारत रुस व्यापार मञ्चमा सहभागी हुँदैछौँ र मलाई विश्वास छ कि यसले हाम्रो व्यापारिक सम्बन्धलाई नयाँ शक्ति प्रदान गर्नेछ। प्रधानमन्त्री मोदीले थपे कि उनीहरूले क्षेत्रीय तथा वैश्विक मुद्दाहरूमा पनि चर्चा गरेका छन्। युक्रेन सम्बन्धमा भारतले सुरुबाटै शान्तिको पक्ष लिँदै आएको छ। यस विषयको शान्तिपूर्ण र दिगो समाधानका लागि भइरहेका सबै प्रयासहरूको भारतले स्वागत गर्छ। भारत सधैँ योगदान दिन तयार रहेको छ र भविष्यमा समेत रहिरहनेछ। आतंकवाद विरुद्धको लडाईँमा भारत र रुस लामो समयदेखि काँधमा काँध मिलाएर अघि बढिरहेका छन्। पहलगाममा भएको आतंकी हमला होस् वा क्रोकस सिटी हलमा भएको कायरतापूर्ण आक्रमण, यी सबै घटनाहरूको जड एउटै हो। भारतको अटल विश्वास छ कि आतंकवाद मानवताको मूल्यहरूमा सिधा प्रहार हो र यस विरुद्धको लडाईँमा वैश्विक एकता नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो। संयुक्त बयान अघि भारत र रुसले स्वास्थ्य तथा खाद्य सुरक्षा क्षेत्रमा सहयोगका लागि समझदारी पत्रमा हस्ताक्षर गरे। भारतीय संचार माध्यमहरूका अनुसार मोदी र पुटिन बीचको वार्तापछि भारत रुसले बन्दरगाह तथा जल परिवहन, पोर्ट तथा सिपिङ क्षेत्रमा सहयोगको लागि हस्ताक्षर गरेका छन्। साथै दुवै देशले आफ्नो अर्थतन्त्रका रणनीतिक क्षेत्रहरूमा सहयोग विस्तार गर्ने योजनालाई पनि अन्तिम रूप दिएका छन्। संयुक्त बयानपछि मोदीले भने कि राष्ट्रपति पुटिनको यो भ्रमण त्यस्तो समयमा भइरहेको छ जब हाम्रो द्विपक्षीय सम्बन्ध ऐतिहासिक मोडबाट गुज्रिरहेको छन्। प्रधानमन्त्री ओलीले भने कि दुवै देश 2030 सम्मका लागि भारत रुस आर्थिक सहयोग कार्यक्रममा सहमत भएका छन्। प्रधानमन्त्रीले भने कि भारत र रुस युरेसियन इकोनोमिक युनियनसँगको मुक्त व्यापार सम्झौता छिट्टै सम्पन्न गर्ने दिशामा अघि बढिरहेका छन्। द्विपक्षीय वार्ताको क्रममा मोदीले फेरि शान्तिको आफ्नो सन्देश दोहोर्याए। राजधानी दिल्लीमा पुटिनसँगको वार्ताको सुरुवातमा उनले भने, भारत तटस्थ होइन, भारत शान्तिको साथमा उभिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने, म भारतकी राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री मोदी र हाम्रा सबै भारतीय साथीहरूलाई रुसी प्रतिनिधि मण्डलप्रति देखाइएको आत्मीय स्वागत र आतिथ्यताका लागि धन्यवाद दिन चाहन्छु। पुटिनले भने कि दुई देशहरू व्यापारलाई 100 अर्ब डलरमा पुर्याउन तयार छन्। भारतले रुसबाट गर्ने आयातको लगभग 76% कच्चा तेलले ओगटेको छ। यसमा औषधि, उत्कृष्ट रसायन, कपडा, चिया, कफी, चामल र मसलाहरू पनि समावेश छन्। पुटिनले भने, डिनरका लागि प्रधानमन्त्री मोदीप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। भारत र रुसबीच सैन्य क्षेत्रमा ऐतिहासिक सम्झौता भएको छ। भारत र रुसबीच भएको सैन्य सम्झौता अनुसार दुवै देशले एकअर्काका सैन्य आधारहरूमा 3000 सैनिक, 5 युद्धपोत र 10 सैन्य विमान तैनात गर्न सक्नेछन्। यसरी रुसले हिन्द महासागरमा आफ्नो उपस्थितिलाई सुनिश्चित गर्न सक्नेछ भने भारतले टाढाको आर्कटिक क्षेत्रमा प्रवेश गर्न सक्नेछ। भारतीय टेलिभिजन एबीपी टीभीले उल्लेख गरे अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणको क्रममा रुसको संसद डुमाले भारतसँगको एउटा महत्वपूर्ण रक्षा सम्झौतामा स्वीकृति दिएको छ, जसले दुवै देशलाई संयुक्त सैन्य अभ्यास, मानवीय सहयोग तथा विपद राहतका लागि एकअर्काको भूभागमा सैनिक तथा उपकरणहरू तैनात गर्ने अनुमति दिनेछ। यो सम्झौतालाई reciprocal exchange of logistic support भनिन्छ। यसमा भारत र रुसबीच हस्ताक्षर भएको थियो र अहिले रुसको तल्लो सदन डुमाद्वारा अनुमोदित गरिएको छ। आर्कटिक क्षेत्रमा तेल तथा खनिजको खोजीका लागि भारतले यस दुर्गम क्षेत्रमा आफ्नो उपस्थिति चाहेको छ, किनकि आर्कटिक क्षेत्रसँग रुसको लामो सीमा जोडिएको छ। त्यसैले रुससँग यो लजिस्टिक सम्झौता गरिएको हो। यस क्षेत्रमा अत्यधिक हिउँ पर्ने भएकै कारण समुद्री जहाजहरूले समेत बर्फ काट्दै यात्रा गर्नुपर्छ। यस्ता क्षेत्रमा प्रयोग हुने विशेष आइस कटर जहाज निर्माणमा समेत रुसले भारतलाई सहयोग गर्ने प्रस्ताव गरेको छ। अर्कोतर्फ रुस मात्र एउटा यस्तो संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी देश हो जसको हिन्द महासागरमा कुनै उपस्थिति छैन। त्यसैले भारतसँगको सम्झौताबाट रुसले अब यो क्षेत्रमै आफ्नो उपस्थिति पक्का गरेको छ। भारत र रुसका सेनाहरू इन्द्रा नामक संयुक्त सैन्य अभ्यास गर्छन्। विशेष कुरा के भने भारतका तीनै सेना, थलसेना, वायुसेना र नौसेनाले रुसका तीनै अङ्गसँग संयुक्त अभ्यास गर्ने गर्दछन्। युक्रेन युद्ध सुरु भएपछि दुवै देशबीचको इन्द्रा अभ्यास रोकिएको थियो, तर यस वर्ष फेरि भारतीय थलसेना र रुसी सेनाबीचको संयुक्त युद्धाभ्यास बिकानेर नजिकै रहेको महाजन फिल्ड फायरिङ रेन्जमा सम्पन्न गरिएको छ। हिजो साँझ दिल्ली आएका पुटिनलाई मोदी नै विमानस्थलमा लिन पुगेका थिए। मोदीले पुटिनलाई रुसी भाषामा अनुवाद गरिएको गीता उपहार दिएका छन् भने उनलाई 21 तोपको सलामी समेत दिइएको छ।